छ, संस्थाले के गरिराखेको छ, सँगसँगै भौगोलिक उप एकाइ समिति किन, हामी किन संयोजकको रूपमा यहाँ उपस्थित भयौँ, हामी किन ज्येष्ठ नागरिक सरोकारको रूपमा चाहिँ यहाँ सदस्यको रूपमा हामी उपस्थित भयौँ, किन कार्यालयगत समिति उपसमिति चाहिँ यहाँनिर उपस्थित भयो, किन कर्मचारी भयो भन्ने कुरा चाहिँ यहाँनिर सरस्वती वाचन गरेर हजुरहरू माझमा मैले प्रस्तुत गर्ने जमर्को गरेको छु, स्वीकार गर्नुहोला। स्थापना आजको एनएमसी त्यतिखेर चाहिँ दर्ता मिति 2050 फागुन 24 गते भएको थियो। भर्खरै अब हामी साधारण सभा गर्दैछौँ, वार्षिक उत्सव जहिले पनि हामी फागुन 24 गते गर्छौँ। दर्ता नम्बर 3/1/3 31 2050/51। दर्ता गर्ने निकाय डिभिजन सहकारी कार्यालय झापा। संस्थाको नाम श्री बचत तथा ऋण सहकारी संस्था लिमिटेड। त्यतिखेर बचत तथा ऋण मात्रै भनेर गरेको थियो। कार्यक्षेत्र काँकरभिट्टा गाविस वार्ड नम्बर 8 भित्र मात्रै रहेको, एउटा वार्डमा मात्रै रहेको थियो भने संस्थापक 26 जना हुन्थ्यो, त्यसमा 4 जना महिला हुनुहुन्थ्यो। लगभग यतिखेरको अवस्थामा चाहिँ अहिले हामीसँग हुनुभएको निवर्तमान अध्यक्षज्यूहरूकै परिवारको सेरोफेरोमा यो संस्था एउटा चाहिँ वार्डमा मात्रै स्थापना भएको थियो 2050 सालमा। वर्तमान अवस्था चाहिँ के हो त असोज मसान्तसम्मको हाम्रो संस्थाको भन्दाखेरि संस्थाको नाम के रहेछ? नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड, होइन, एनएमसी। यसको सर्ट फर्ममा एनएमसी भनिन्छ। बहुउद्देश्यको रूपमा चाहिँ गइसकेको छ। यसको कार्यक्षेत्र के भयो? 3टा जिल्लामा भयो। एउटा वार्डबाट सुरु भएको एनएमसी आज कतिवटा जिल्लामा भइसक्यो?
3
3टा जिल्लामा भइसकेको छ। दर्ता गर्ने निकाय अब के भएछ?
प्रदेश
प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय प्रदेश नम्बर 1। प्रदेश नम्बर 1 ले हामीलाई दर्ता गरिसकेको छ हाम्रो एनएमसीलाई। एउटा वार्डमा त्यतिखेर त काँकरभिट्टा गाविस थियो होला, त्यो गाविसबाट सुरु भएको आज प्रदेशमा पुगिसकेका छौँ। त्यसै गरी सदस्य सङ्ख्या हामीसँग त्यतिखेर कतिजना थियौँ?
12
26 जना थियौँ। यो सबै जानकारीकै लागि है, औचित्य यहीँ हुँदैछ है ल। हाम्रो यो आजको बैठकको औचित्य आज आएर 1,68,768 जना हामीसँग सदस्यहरू चाहिँ कारोबार गरिराख्नु भएको छ।
68
अघि शङ्कर सरले भनिराख्नु भएको थियो हामी समवेदनामा जान्छौँ, सुत्केरी भेटघाटमा जान्छौँ, के केमा जान्छौँ, हामीले के के कुरा भन्नु पऱ्यो भने 2 लाखका हाराहारी भन्छौँ। हामी हाम्रो असार मसान्तमा 1,78,000 माथि सदस्यज्यूहरू हुनुहुन्थ्यो भने हामीले प्रदेश रजिस्ट्रार कार्यालयबाट नै आएका निर्देशन बमोजिम नाफामूलक संस्थाहरूको सेयर र सेयर सदस्य सङ्ख्या नै फिर्ता गर्नुपर्ने, सँगसँगै बाल बचतलाई पनि सेयर सदस्यको रूपमा मान्नु नहुने, मान्न नपाइने भएकोले गर्दाखेरि नियमनकारीका रूपले चाहिँ हामी नियममा बाँधिनु पर्ने भएकोले गर्दाखेरि ती सेयर सदस्यहरूलाई फिर्ता गर्ने क्रममा आज हामी फेरि 1,68,468 जनामा मात्रै कारोबार गर्दैछौँ। महिला सदस्य 92,942 जना हुन्छ, 55.44%, 44%मा छौँ यहाँनिर भने। सञ्चालित व्यवसाय चाहिँ एउटा व्यवसाय बचत तथा ऋण मात्रै थियो भने अहिले कतिवटा व्यवसाय हामीले सञ्चालन गरिराखेका छौँ?
5वटा
5वटा व्यवसाय सञ्चालन भइरहेछ। पहिलो व्यवसाय बचत तथा ऋण व्यवसाय होइन, दोस्रो डेरी व्यवसाय, तेस्रो कृषि नमुना कृषि फर्म, चौथोमा सहकारी पसल र पाँचौँमा चिया उद्योग व्यवसाय चाहिँ हामीसँग सञ्चालित भइराखेका छन्। यसमा बचत तथा ऋण व्यवसाय, डेरी व्यवसाय र चिया उद्योग चाहिँ हामीसँग नाफा कमाउन थालिसकेको छन्। संस्थाको पहिलो र मुख्य व्यवसाय भनेको चाहिँ हाम्रो के रहेछ? बचत तथा ऋण व्यवसाय। कारोबार प्रारम्भ 2050 चैत्र 25 गते, फागुन 24 गते स्थापना भयो। चैत्र 25 गतेदेखि कारोबार चाहिँ सुरु गर्यो। झापा जिल्ला, झापा, इलाम र मोरङमा 59वटा सेवा केन्द्रबाट वित्तीय सेवाहरू प्रदान भइराखेको छ। त्यसमध्येमा हाम्रो यो सेवा केन्द्र 29औँ सेवा केन्द्र होइन। हामीसँग डिजिटल कारोबार पनि चलिराखेको छ। ATM, mobile banking, QR, SMS service. हामीसँग एटिएम पनि छ, मोबाइल ब्याङ्किङ पनि छ भने क्युआर पनि छ। यी कारोबारहरू चाहिँ हामी यहाँ भए मध्येमा चाहिँ हामीले कसले चलाएका छैनौँ? सीता म्याडमसँग छैन, हजुरसँग पनि छैन नि।
मैले चलाएको छुइनँ।
एटिएम त मसँग पनि छैन।
एटिएम छैन, मोबाइल ब्याङ्किङ छ, क्युआर पनि छ, अरू सरहरू सबैसँग छ, म्याडमहरूसँग छैन।
छ, मोबाइल छ।
अप्ठ्यारो हुँदैन भने अब फेरि हामी अगाडि बढाएर यो सञ्चालन गर्नुपर्छ, किनभने हाम्रो सेवा केन्द्रलाई अगाडि बढाउनको लागि दुईवटा मोबाइल ब्याङ्किङ यहीँनिर खरिद हुने भयो।
मैले खोल्न त खोलेको छु कि म्याडम, मैले चलाएको चाहिँ छुइनँ।
अँ।
एक्टिभ गरिदिनु पर्यो।
अँ, एक्टिभ
त्यो
आज।
गर्नुपर्छ।
सदस्य सहजकर्ता गएर एक्टिभ गरिदिने।
अँ।
केही नभए पनि महिनामा एकचोटि के गर्ने भन्दाखेरि बिजुलीको बिल तिर्दिने त्यहाँबाट, अथवा पानीको बिल तिर्दिने, टेलिकमको बिल तिर्दिने, टेलिकम रिचार्ज गरिदिने, एक्टिभ भइहाल्यो नि।
अँ।
कर्मचारी सङ्ख्या चाहिँ बचत तथा ऋण व्यवसायमा कतिजना हुनुहुँदो रहेछ भन्दाखेरि 807जना, त्यसमा 466जना चाहिँ महिला हुनुहुन्छ, महिला कर्मचारी नै बढी हुनुहुन्छ। अब हामीसँग दोस्रो व्यवसाय भयो डेरी व्यवसाय। त्यसमा एनएमसी डेरी भनेर चाहिँ उद्योगको नाम छ। उत्पादन प्रारम्भ 2072 साल वैशाख 2 गतेबाट भएको छ। यसको ठेगाना चाहिँ मेचीनगर 8मा इटाभट्टा अन्तर्गत रहन्छ। लगानी 15 करोडभन्दा बढी छ र डेरी व्यवसायले हाम्रो लगानी बचत तथा ऋणको होइन एनएमसीको कर्पोरेट कार्यालयलाई लगानी फिर्ता गर्न थालेको छ। कर्मचारी 72जना, त्यसमा 9जना महिला हुनुहुन्छ। डेरी व्यवसायमा अलिक फरक प्रकृतिकोले गर्दाखेरि महिला कर्मचारी कम हुनुहुन्छ। दैनिक कच्चा दुध सङ्कलन 15,000 लिटर औसत रहेको छ भने आबद्ध किसान 5,000 भन्दा बढी हामीसँग चाहिँ किसानहरू आबद्ध हुनुहुन्छ दुध खरिद बिक्री गर्नको लागि। डेरी व्यवसायका हाम्रा प्रोडक्ट्सहरू, विभिन्न प्रोडक्ट्सहरू छन्। यी प्रोडक्ट्सहरू हजुरहरूले कतिको युटिलाइज गर्नु भएको छ? अब अलिक गाउँ एरिया हो, अलिक कमै हुन्छ।
र पनि पनिरहरू हामी युज गरेको
पनिर र घिउ पनि, यदि घिउ चाहिँ हामीले केही टेन्सन नलिकन गर्दा हुन्छ,
अँ, घिउ।
डेमा पनि ल्याइयो नि म मोही दुई
सबभन्दा राम्रो।
घिउ।
तिनचोटि मोही नै युज गर्छु। डेरी बटरमा पनि आउँछ।
मोही पनि राम्रै हुन्छ। अर्को छ। अब हामीसँग रह्यो तेस्रो एकीकृत नमुना कृषि फर्म। यसको नाम एकीकृत नमुना कृषि फर्म रहेको छ। तेस्रो व्यवसायको औपचारिक उद्घाटन 2075 माघ 19 गते भएको छ। यो चाहिँ एकाइको विस्तारित बैठकमा भएको थियो। त्यसै गरी मेची नगर 14 दुवाडीमा रहेको छ यो भने लगानी 25 करोडभन्दा बढी छ। सबभन्दा बढी लगानी भएको चाहिँ नमुना कृषि नै रहेको छ। जग्गा छ 16 बिघा। हाम्रो यसले नाफा नकमाए पनि हामीसँग अचल सम्पत्ति नै 16 बिघा छ। यसमै 25 करोड लगानी भएको। यो चाहिँ नाफामा आउन अलिक टाइम पनि लाग्छ होला, यो नाफामा छैन। कर्मचारी 43 जना हुनुहुन्छ, 8जना महिला, दैनिक ज्याला सहित भनेको छ। यहाँ पनि अलिकति फरक ढङ्गको भएकोले गर्दा यहाँ पनि महिला कर्मचारी अलिक कम हुनुहुन्छ। एकीकृत नमुना कृषि फर्ममा के के छ भन्दाखेरि नमुना गाई पालन छ हामीसँग। यहाँको दुधहरू चाहिँ लगभग दैनिक 1000 लिटर जति दुध चाहिँ एनएमसी डेरीले नै लान्छ। माछा पालन छ, अहिले माछा बिक्रीमा भइरहेको छ। आज पनि विज्ञापन आइरहेको थियो, कतिको यहाँनिर लानुहुन्छ, सरले पनि विज्ञापन गरेर बेचिदिनु होला, बेच्नु होला। फलफुल तथा तरकारीको खेती, सबैभन्दा यहाँनिर तरकारी फलफुल तथा तरकारीको खेती छ। त्योभन्दा पनि तरकारीको बेर्ना चाहिँ हजुरहरूले ल्याउनु भने दुई मात्रै हुँदैन, कहिले पनि हामीलाई त्यो बेर्नाबाट धोका हुँदैन। जुनसुकै बेर्ना पनि, चाहे फलफुलको होस् चाहे चाहिँ तरकारीको होस्, यो बेर्ना चाहिँ एकदमै राम्रो छ। किसानलाई तालिम पनि दिने गरेको छ, कस्टम हायरिङ सेन्टरहरू पनि छ। त्यसै गरी बेल साइज उत्पादन छ, यो गाईले खाने खाद्यान्न हो। त्यसै गरी गरा सुधार र चाक्लाबन्दी कार्यक्रम पनि यहाँनिर हुन्छ। सहकारी पसल व्यवसाय, नाम एनएमसी सहकारी पसल, कारोबार प्रारम्भ 2076 वैशाख 11 गते, लगानी 18 करोडभन्दा बढी, 17वटा पसल सङ्ख्यामा 18 करोडभन्दा बढी हाम्रा चाहिँ सहकारी पसल छन्। वितरण केन्द्र एउटा छ भने कर्मचारी जम्मा 125 जना हुनुहुन्छ, त्यसमा 48 जना महिला हुनुहुन्छ। सहकारी पसलले पनि 2083 असार मसान्तमा चाहिँ नाफा दिने गरेको वार्षिक बजेट छ। त्यसै गरी चिया उद्योग, सबैभन्दा कान्छो व्यवसाय हाम्रो चिया उद्योग हो। एनएमसी चिया उद्योग रहेको छ नाम भने प्रारम्भ 2078 साल जेठ महिनामा भएको छ। लगानी 10 करोडभन्दा बढी छ। कर्मचारी सङ्ख्या 43 जना, महिला 15 जना हुनुहुन्छ। उद्योग सङ्ख्या 3वटा, सुरेन्द्रनगर, साँगुबेसी र सिद्धापोखरी। सबैभन्दा कम्ती चाहिँ सेवा केन्द्र भएको पनि यही हो, सबैभन्दा कान्छो व्यवसाय पनि यही हो। तर नाफामा बचत तथा ऋणदेखि दोस्रोमा आउँछ, त्यति राम्रो छ चियाको चाहिँ हामीसँग। भौगोलिक एकाइको अवधारणा प्रारम्भ। हिजो बिर्तामोड सेवा केन्द्रमा ठ्याक्कै यही कार्यक्रम थियो। उहाँहरूलाई के के नयाँ, धेरै जसो नयाँ चाहिँ संयोजकज्यूहरू आउनुभएको थियो। उहाँहरूले यो भौगोलिक एकाइ चाहिँ के कारणले भयो होला भनेर निकै सोचेर बस्नु भएको थियो अरे। ठ्याक्कै यो भन्न थालिसकेपछि उहाँहरूलाई भरे क्लियर भयौँ हामी भन्नुभएको थियो। भौगोलिक एकाइको अवधारणा चाहिँ किन भयो, के का लागि भयो भन्दाखेरि सदस्यहरूसँग प्रत्यक्ष सोझो सम्पर्क, जति नै हामी क्यापेबल भए पनि, जति नै हामीसँग क्यापासिटी भए पनि हजुरहरूसँग जस्तो गरेर सदस्य ठोकिने हामीसँग होइन। हामीसँग त बिहान बेलुका पनि भेट हुँदैन, कर्मचारी परपरै हुनुहुन्छ होइन। सँगसँगै हजुरहरूसँग त जति कुराहरू गर्न चाहनुहुन्छ त्यति हामीसँग कुरा गर्न चाहनुहुन्न, त्यति ठोकिनुहुन्न। हिजोका दिनमा शम्भु राईसँग चाहिँ शम्भु राई बजार बजारमा पसेर गलत प्रवृत्तिको चाहिँ मार्केटिङ नगर्नु भएको थियो भने, हजुरहरूलाई जानकारी थियो भने आज यो सेवा केन्द्र सबभन्दा टपमा निस्किन्थ्यो। कर्मचारी अलिक बढी एक्टिभ भइदिनु भयो। अघि म्याडमले भन्नुहुन्थ्यो ट्यालेन्ट भन्नुहुन्थ्यो, बढी ट्यालेन्ट भइदिनु भएको हो, त्यो कारणले बिग्रेको, धेरै ट्यालेन्ट भयो भने बिग्रिन्छ होइन। त्यसो गर्दाखेरि चाहिँ किन चाहिँ अवधारणा आयो भने सदस्यहरूसँगको चाहिँ प्रत्यक्ष सोझो सम्पर्कको लागि। अब अर्को छ सदस्यको प्रतिक्रिया प्राप्ति। अघि नै मैले भनिसकेको छु नि, सदस्यहरूले हजुरहरूलाई जति गुनासो गर्नुहुन्छ,
भइसक्यो भइसक्यो।
प्रतिक्रिया भनेको सदस्यहरूले जति गुनासो गर्नुहुन्छ हामी कर्मचारीसँग गर्न सक्नुहुन्न। किन भन्दाखेरि हामी नीतिविधिमा टेकेर कुरा गरिराखेका हुन्छ, हामीले धेरै मोडिफाई गर्छौँ, उहाँहरूले डेमोलाइज गर्नुहुन्छ। सँगसँगै सबैजनाले कहाँ आएर बोल्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्न नि। तर हजुरहरूसँग चाहिँ यथार्थ उहाँहरूलाई लागेको कुराहरू भन्न सक्नुहुन्छ क्या। त्यसै गरी नेतृत्व विकासको लागि, नेतृत्व विकासको लागि अघि मनु गुरुआमाले भनिसक्नुभयो, हिजोका दिनमा एकाइको सदस्यको रूपमा गोलधाम सेवा केन्द्रबाट सुरु गर्नुभएको मनु गुरुआमा आज आएर संस्थाकै ज्येष्ठ सरोकार उपसमितिको सदस्यमा हुनुहुन्छ। त्यसै गरी अहिले आउनुभएको कार्यालयगत उपसमिति संयोजक सदस्यज्यूहरू पनि पक्कै पनि एकाइबाट आउनुभएको हो। अहिले एकाइ संयोजकमा मनोनित हुनुभएको सदस्य संयोजकज्यूहरू पनि पक्कै पनि एकाइ उपसमितिको सदस्यबाट आज संयोजकमा आउनुभएको हो नि। अब सधैँभरि चाहिँ हामीसँग सञ्चालकमा रहनुभएको अहिले सञ्चालकज्यूहरू मात्रै रहनुहुन्छ भन्ने होइन, हामीसँग पनि क्यापासिटी छ, हामीले पनि आफ्नो नेतृत्वलाई विकास गर्दै लानुपर्छ। त्यो नेतृत्व विकास गर्नको लागि फेरि पनि के गर्नु पर्यो भने तलबाट अपडेट हुँदै आउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो एकाइको विस्तारित बैठक आवश्यक भएको हो र एकाइको अवधारणा पनि त्यसको लागि नेतृत्व विकासको लागि राखिएको हो। अब यो कहिलेदेखि सुरु भयो भन्दा 2069 सालदेखि सुरु। म 2063 सालमा आउँदा नेपाल बहुद्देश्य सहकारी संस्था मात्रै भन्ने गरेको थियो, प्रायः चिनजान थोरैसँग हुन्थ्यो। जति सदस्य सहकर्ताले, जति सङ्कलकले जुन जुन किसिमले डेफिनेसन गर्यो त्योभन्दा बाहेक केही पनि हुँदैन थियो। सदस्यका गुनासोहरू पनि हामीले माथि लान सक्दैनथ्यौँ, उहाँहरूले भन्नुहुन्न थियो, बरु संस्था छोडेर जानुहुन्थ्यो। जब एकाइको चाहिँ अवधारणा आयो, एकाइ समिति बन्यो, त्यस पछाडि यस्ता बैठकहरू निरन्तर राख्दै जाँदाखेरि एकाइ समितिले सदस्यका गुनासाहरू ल्याएर कार्यालयमा सुनाइदिने, कार्यालयबाट माथि अपडेट हुने र माथि भएका कुराहरू परिपत्र पत्रदेखि निर्देशन हुँदै हुँदै तल आएर चाहिँ सदस्य माझमा पुर्याउने भएको कारणले गर्दा आज संस्था 69 सालदेखि यो अहिलेको 82 सालसम्म सबभन्दा राम्रो चाहिँ अहिले संस्था हुँदै यो अवस्थामा आएको। जबसम्म 78 सालसम्म संस्थालाई कुनै समस्या थिएन भने 78 सालमा 76को पेरिफेरीमा जब कोभिड भयो, कोभिडको बेलामा संस्थाले, कोभिडको बेलामा सदस्यले चाहिँ ऋण तिर्न सक्नु भएन भनेर कोभिड कर्जा प्रवाह गर्यो। त्यहाँदेखि हाम्रो सदस्यज्यूहरूले के बुझ्नुभयो भने संस्थाले हामीलाई धेरै प्राथमिकता दिन्छ भनेर बुझ्नु, त्यो नबुझिदिएको भए बेटर हुन्थ्यो होइन। तर कोभिड लोनभन्दा पनि त्यस पछाडिको तरलताको अभाव र तरलताको अभावको बहाना, तरलताको अभाव भए पनि जो मध्यम वर्ग छ, जो निम्न वर्ग छ उहाँहरूले नियमित तिरिराख्नु भएको छ। जो अलिकति धनाढ्य छ, जोसँग अलिकति धम्की हुन्छ उहाँहरूले चाहिँ तिर्नु भएको छैन, उहाँहरूलाई चाहिँ कोभिड पनि हुन्छ, उहाँहरूलाई चाहिँ के पनि हुन्छ भने तरलताको अभाव पनि हुन्छ, उहाँहरूलाई ज्यानजीले पनि खोज्छ। यति हो हामीले बुझेको कुरा।
समस्या।
समस्याको समाधान गर्न उहाँहरू बाटो खोज्नुहुन्न, के गर्दा नतिर्दा हुन्छ। अनि के अरे अरू ब्याङ्कहरूको कर्जा तिर्नु भएको छ, एनएमसीको कर्जा तिर्नु भएको हुँदैन।
उहाँहरूले के बुझ्नु भएको छ भने सहकारीमा ब्ल्याक लिस्टमा परिँदैन भनेर बुझ्नु भएको छ। अस्ति असारदेखि हाम्रो संस्थाले पनि खराब ऋणीहरूलाई सहकारी के अरे कर्जा सूचना विभागमा ब्ल्याक लिस्टमा राख्ने गरेको छ।
लाग्यो।
बल्ल उहाँहरूको एक दुईजनाको आयो भने अनि थाहा पाउनुहुन्छ। अब आउँछ सरकारले। अब भौगोलिक एकाइ उपसमिति किन भन्दा सदस्यको पहिचान गर्न मैले अघि भनिसकेँ। आज शम्भु राईले चाहिँ भौगोलिक एकाइलाई साथ लिएर मनु गुरुआमालाई मात्रै साथ लिएको थियो भने पनि अनिता राईको कर्जा लगानी हुने थिएन। अनिता राईको कर्जा कस्तो कन्डिसनमा लगानी भयो, मैले निरन्तर 2 वर्षसम्म उहाँको चाहिँ फाइल सम्बन्धमा त्यहाँनिर अदालतमा गएँ। अदालतमा जाँदाखेरि म वकिलहरूसँग बसेर कुरा गर्दै गयौँ। जम्मा जम्मी उहाँले जग्गा किनेर ल्याएर त्यो 35 दिन चाहिँ कटेको रहेछ। त्यति चाहिँ हाम्रो नीतिविधि अनुसार भएर रहेछ, नभएदेखि हामी फल्ट हुन्थ्यौँ। त्यो कटेको कारणले गर्दाखेरि संस्थाको नाममा चाहिँ त्यो अदालतले फैसला गरिदिएको छ। अनिता राईलाई लगानी गर्न सक्ने गरिको कन्डिसन रहेनछ। उहाँले डेफिनेसन गर्दैखेरि अहिले हामीसँग बिर्तामोड सेवा केन्द्रको सेवा केन्द्र प्रमुखले भन्नुहुन्छ त्यहाँनिर त कालो सुँगुर होइन निलो सुँगुर छ, 5 स्टार होटलमा मात्रै लान्छन् त्यो सुँगुर। हेर्नु है, त्यहाँ डेफिनेसन गर्ने तरिका उहाँको होइन, फल्ट गर्ने ठाउँमा त जे पनि भन्दो रहेछ मान्छेले। त्यो गरेर अगाडि बढाएको कारणले गर्दाखेरि आज समस्या भएको हो। अब यी समस्याहरू आगामी दिनमा हुँदैन। हामीले कर्जाका नीतिविधिहरू निकै अबल बनाएका छौँ। त्यो यसलाई हामीले सुधार गर्दै लानुपर्छ। अनिता राईलाई पक्कै पनि लिलामबाट अगाडि बढाउन हामी सक्ने गरेको अवस्था चाहिँ म त्यहाँ हुँदाखेरि भएको थियो। अब सर्वोच्चमा चाहिँ सायद गएनन् जस्तो लागेको छ मलाई, केही पनि हुँदैन। अर्को चाहिँ माथि फिक्कलको पनि हालेको रहेछ, फिक्कलमा पनि उहाँले इलामबाट हारिसक्नु भएको छ। त्यसो गर्दाखेरि उहाँहरूको हामीले चाहिँ लिलाम गर्न सक्छौँ र सुधार्न सक्छौँ। सँगसँगै हाम्रो मैनाली परिवार अलिकति संस्थाप्रति नेगेटिभ हुनुभएको छ, उहाँहरूलाई पोजिटिभ बनाउनको लागि तपाईँ हामी नै फेरि पनि लाग्नुपर्छ। किन नेगेटिभ हुनुभयो, के कारणले हुनुभयो, केही न केही त समस्या भएरै हुनुभयो होला होइन। हामीले गएर बसेर सौहार्दपूर्ण वातावरणमा कुरा गरेर अगाडि बढ्नुपर्छ। नेगेटिभ भएर नै मात्रै अगाडि बढिरहँदा हामी फेरि ब्याक सर्छौँ।
हो।
अझै
यो चाहिँ
भौगोलिक
सदस्यको पहिचान अघि मैले भनिसकेँ।
अवश्य।
भौगोलिक एकाइले हजुरहरूको माझमा हजुरहरूलाई कार्यालयले इन्फर्म गराउँदाखेरि फलानुलाई हामीले लगानी गर्न आँटेका छौँ अथवा चाहिँ फलानुको फाइल आएको छ, यी फाइलहरूलाई चाहिँ लगानी गर्न योग्य छ कि छैन, उहाँको चाहिँ चरित्र, आर्थिक चरित्र कस्तो छ, सामाजिक चरित्र कस्तो छ, उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, उहाँहरूले भोलि लगानी गर्दा बिगार्नुहुन्छ कि बिगार्नुहुन्न भनेर सोध्नुभयो, सोध्न आवश्यक पऱ्यो र सोध्नुभयो भने हजुरहरूले कुनै कन्फ्युज बिना गोप्य तरिकाले, फेरि हजुरहरूले कार्यालयमा पनि हुँदैन है त्यसलाई लगानी भनिदिने अनि त्यहाँ गएर पनि तेरो लगानी रोक्ने भन्नुभयो भने चाहिँ हजुरको जन्ती पनि सुवा, मलामी पनि सुवा होइन।
बर्बाद।
गोप्य तरिकाले भनिदिनु होला। गोप्य तरिकाले भनेको कुरा कार्यालयबाट लिकेज हुँदैन, कर्जा रोक्न सकिन्छ। अनि सँगसँगै निक्षेपहरू, फौजदारी मुद्दाहरू चलेका सदस्य छन्, हामी सदस्य नै बनाउँदैनौँ, छ भने पनि रिजेक्ट गर्छौँ। भ्रष्टाचारबाट कालो धन भित्रिन आँटेको छ एनएमसीमा त्यो पनि रिजेक्ट गर्छौँ। यस्ताको लागि चाहिँ पहिचान, सदस्य पहिचान गर्नको लागि चाहिँ हजुरहरूको आवश्यकता रहेकोले गर्दाखेरि भौगोलिक एकाइ उपसमितिको चाहिँ अवधारणा ल्याएको हो। अब सम्भावित सदस्यको पहिचान गर्नु, अब जहाँ सदस्य बनेको छैन, अहिले हामी D2D कार्यक्रम, घर दैलो कार्यक्रम भन्दैछौँ नि, जहाँ सदस्य बनेको छैन त्यहाँ गएर सदस्य बनाऊ है भनेर सम्भावित सदस्य चाहिँ त्यहाँ हुनुहुन्छ है भनेर हजुरहरूले भनिदिनुहुन्छ। अनि हाम्रो सदस्य सहजकर्ता साथीहरू र कार्यालयका टिम गएर त्यहाँ सदस्य बनाउनुहुन्छ। आफै फर्म बोकेर गएर सदस्य बनाउन जरुरत छैन। हजुरहरूले सामान्य भोलिन्टियरको सहयोगको भूमिका मात्रै हो। हजुरहरूलाई यस संस्थाले हामी जस्तो पेबल कर्मचारी होइन, हजुरहरूले धेरैभन्दा धेरै खट्नुपर्छ भन्ने चाहिँ होइन, तर जानकारी चाहिँ गराइदिनुको लागि मैले अनुरोध गरेँ। सदस्यको पहिचान भन्नाले के के हो भन्दा हेर्नु है, सामाजिक आचरण, उहाँ समाजमा कस्तो हुनुहुन्छ त, रातभरि झगडा गर्ने, रक्सी जाँड खाने, पैसा भए जति सबै सक्ने हो कि होइन। वित्तीय अनुशासन, उहाँको वित्तीय अनुशासन कस्तो छ, कमाइभन्दा बढी खर्च गरेर चाहिँ ऋण गरेर पनि फेरि पनि खर्च गर्न आँट्नु भएको हो कि। व्यवसायको अवस्था, उहाँलाई लगानी गर्दाखेरि कति चाहिँ लगानी गर्दा त्यो व्यवसायले धान्न सक्छ, व्यवसाय कस्तो प्रकृतिले चलेको छ, व्यवसायिक क्षमता चाहिँ कस्तो छ त, उहाँको व्यवसाय गर्ने तरिका चाहिँ कस्तो छ, उहाँको क्षमता कस्तो छ, पारिवारिक अवस्था, उहाँको परिवार कस्तो छ।
परिवार कस्ता, ठुलो परिवार सानो परिवार होइन, परिवारमा मेल बिमेल छ कि छैन, शैक्षिक अवस्था, उहाँ शैक्षिक भनेको चाहिँ निरक्षरले पनि ऋण चाहिँ पाउँछ है, तर आर्थिक शैक्षिक चाहिँ राम्रो हुनु पर्यो क्या। त्यसै गरी संस्कार र संस्कृति, उहाँको संस्कार कस्तो छ, उहाँले चाहिँ हामीसँग यहाँ आएर कुनै कुनै समुदाय, म समुदाय नतोकौँ, कुनै कुनै समुदाय मैले अनुभव गरेको कुरो यस्तो कि ऋण लिइसकेपछि चाहिँ पुरै बाघ जस्तो हुने, त्यहाँ जाँदाखेरि केही गर्दा केही गर्दा पैसा नदिने, सँगसँगै त्यहाँको लिलाममा उठाउन खोज्दा पनि वरिपरिको उहाँहरूको त्यो संस्कारले त्यो लिलाम हुन पनि नदिने, त्यस्तो कन्डिसन पनि हुँदो रहेछ। त्यस्तो पनि हाम्रो एनएमसीभित्र छन्। हामी अहिले लिलाम गर्दैछौँ केही केही कुरा। त्यसले गर्दाखेरि संस्कार र संस्कृतिले पनि फरक पार्छ। अनि कानुनी अवस्था, उहाँको कानुनी अवस्था चाहिँ कस्तो छ, बलात्कारी हो कि भ्रष्टाचारी हो कि होइन, उहाँ चाहिँ फौजदारी मुद्दामा पर्नु भएको छ कि, यस्ता कुरा त हजुरहरूलाई बढी जानकारी हुन्छ नि त, कर्मचारीलाई भन्दा त, हामीलाई भन्दा त हजुरहरूलाई बढी जानकारी हुन्छ। त्यो चाहिँ फौजदारीमा परेको छ, हिजो चाहिँ भर्खरै जेलबाट आएको हो भने हामी सदस्य बनाउँदैनौँ, क्वालिटेड सदस्य खोज्छौँ। भौगोलिक एकाइ उपसमितिको समिति किन भन्दाखेरि वित्तीय साक्षरता तथा उद्यमशीलताबारे जानकारी गराउन। साक्षरता भनेको बजेट बनाउँछ, बजेट बनाउँदाखेरि खाद्यान्नमा राइट लगाउँछ, लत्ता कपडा छ भने त्यसमा पनि ठिकै हो, किन्न सकिन्छ, राइट नै हुन्छ। वस्तु भाउको लागि पनि हामी राइट गर्छौँ नि, मिठाई चुरोट, अर्को चाहिँ पढाइ खर्चमा राइट लगाउँछौँ, मिठाई चुरोट जाँड रक्सीमा चाहिँ हामी के गर्छौँ, कटअप गर्छौँ। यी चिजहरू युटिलाइज गर्ने हुनुहुन्छ भने चाहिँ हामीले उहाँहरूलाई अलिक कमै विश्वास गर्नुपर्छ र सदस्य बनाउन बरु वञ्चित हुनुपर्छ। अब सेवाको सहजीकरण गर्न अघि नै भनिहालेँ मैले, निक्षेपका ब्याज दरहरू घटेका हुन्छन्, सदस्यज्यूहरूलाई थाहा हुँदैन होइन, कर्जाका ब्याज दरहरू घटेका हुन्छन्, सदस्यज्यूहरूलाई थाहा हुँदैन। अनि त्यहाँदेखि उहाँहरूलाई ऋण चाहिएको हुन्छ, ऋण कहाँ लिउँ भनेर भ्याट भ्याट भइराख्नु भएको हुन्छ, हामीलाई पनि थाहा हुँदैन भने हजुरहरूको त छिमेकी हो, हजुरहरूको उहाँ घर बनाउँदै हुन्छ, घर कसरी बनाउँदै हुन्छ तपाईँहरू भनेर सोद्धा नि, केही छैन, ऋण छैन, ऋण दिन पाइँदैन, लिन पनि पाइँदैन, के गर्ने कसो गर्ने, कमाइ त थियो, एकैचोटि छोराले विदेशबाट पैसा पठाउन सक्दैन, एकैचोटि व्यवसायबाट धेरै आम्दानी पनि हुँदैन, ऋण लिन पाए हुन्थ्यो तर मैले संस्था नै पहिचान गर्न सकेको छुइनँ भन्नुभयो भने यस्ता सेवाका चाहिँ सहजीकरण गर्न हजुरहरूले सहयोग गर्नुहुन्छ। सूचना प्रवाह गर्न अघि नै मैले भनिसकेको छु, यो चाहिँ सदस्यलाई लगानी नगरौँ है। अनि हाम्रो एनएमसीले यी कुरा चाहिँ प्रवाह गरेको छ है, यो चाहिँ राम्रो राम्रो पक्षहरू यस्तो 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 छ है एनएमसीले। अनि त्यहाँदेखि सदस्य माझमा भएका गुनासाहरू चाहिँ यी छन् है, यी गुनासाहरूलाई चाहिँ एनएमसीले सुधारेर लग्यो भने फेरि पनि हामीलाई सदस्यले विश्वास गर्नुहुन्छ नि। यी दुईटा कुराहरूलाई चाहिँ एक आपसमा आदान प्रदान गर्नको लागि हाम्रो भौगोलिक एकाइ उपसमिति, कार्यालयगत उपसमिति, कार्यालयगत उपसमितिको अलिकति फरक छ, कर्जाको केही सीमासम्म निर्णय गर्ने अधिकार पनि छ। अनि ज्येष्ठ नागरिक उपसमिति पनि त्यही हो।
त्यसको साङ्केतिक अर्थ अलिकति बताइदिनु। यो यसको साङ्केतिक अर्थ पिरामिड,
अघि नै मैले भने त,
त्यो चिन्हको।
सूचना उँभो लिएर आउने, उँधो लिएर जाने, कार्यालयमा ल्याउने, कार्यालयबाट सञ्चालकसम्म पुग्छ होइन, विभिन्न क्राइटेरिया हुँदै सीमा हुँदै र कार्यालयबाट आएका नीति निर्देशन परिपत्रका कुराहरू चाहिँ हजुरहरूले सदस्य माझमा सबभन्दा तल पुर्याउने।
फेरि सञ्चालक समिति।
त्यसरी
बुझ्नुभयो नि कि बुझाउन सकिनँ मैले?
होइन, ठिक छ त। होइन, त्यो चिन्ह चाहिँ दुईपट्टि फर्कियो।
अब अर्को छ भौगोलिक एकाइ उपसमिति किन सुख दुःखको साथी। हामीले सुख दुःखको साथी जन्मदेखि केसम्म, मृत्युसम्म एनएमसीले सहयोग गरेको छ। अब यहाँ हाम्रो सदस्यज्यूहरू के भन्नुहुन्छ, केही केही सदस्य, सबैले त भन्नुहुन्न, केही केही सदस्य के भन्नु, मर्दाखेरि 50,000 दिएको के अर्थ? अब त्यो बिचको चाहिँ छैन क्या, जन्मिँदा दिएको पनि छैन, अनि त्यहाँदेखि अर्को दीर्घ रोग उपचारमा पनि छैन, अनि सँगसँगै अर्को भनेको चाहिँ हाम्रो भवितव्य हुँदाखेरि दिने 25,000 पनि छैन, जङ्गली हात्तीले घर ज्यान धन जनको क्षति हुँदाखेरि पनि छैन, जति सक्छ त्यति दिने सुविधा हो, अधिकारभित्र होइन भन्ने बुझ्नुहुन्न।
प्राकृतिक प्रकोप।
मरेपछि त्यो 50,000 दिएको के मतलब के, जब कि मेरो छोरा बुहारीले युटिलाइज गर्नुहुन्छ त्यति भन्नुहुन्छ उहाँले होइन। तर हामीले के बुझ्नुपर्छ भने मरेपछि लिएको जुन सेवा सुविधा छ त्यो सेवा सुविधा चाहिँ निम्न वर्गले त स्वत स्वीकार्छ, मध्यम वर्गले पनि काहीँ न काहीँ युटिलाइज गर्छ, स्वीकार्छ, सबभन्दा उच्च वर्गलाई सबैभन्दा धेरै चाहिन्छ। त्यतिखेर चाहिँ उहाँहरूलाई त्यो 50,000 5जना हुनुहुन्छ। यदि अंश बन्डा भएको छैन, आमा बुवा चाहिँ छुट्टै बस्नुभएको थियो, उहाँहरूको स्याहार चाकर गरेको छैन भने त्यो पाँचै भाइलाई डिभिजन गरेर मैले पनि दिएको छु बिर्तामोड कार्यालयमा। उदाहरणै भनिदिन्छु, यति धेरै खिचातानी गर्नुभयो, बस्नुभएको थियो, पुरा झगडा गर्न थाल्नुभयो। अनि मैले पनि तपाईँहरू एउटा बुवाको राखाखी नआउँदा झगडा गर्नुहुन्छ भने पेन्ट गरिदिन्छु म, तपाईँहरू मान्नुहोस्, यो सँगसँगै सबैजनाले बराबर लिने भने म पैसा पनि हिसाब गरेर दिन्छु, होइन भने तपाईँहरूको यो वितरण नै गर्दैनौँ हामी भनिसकेपछि उहाँले एक्सेप्ट गर्नुभयो। त्यतिसम्म चाहिँ हुँदो रहेछ।
पैसाको मुख कालो हुन्छ भन्छ नि।
प्रवृत्ति
पैसाको मुख कालो हुन्छ एकदमै हो।
प्रवृत्ति सबैतिर नै।
त्यसले गर्दाखेरि हामीले यी यस्ता सुत्केरी हुँदाखेरि होइन, जन्मिँदा बाल बचतको चाहिँ कुत्रुके उपहार पनि दिन्छौँ, अनि बाल बचतलाई चाहिँ 500 रुपियाँ पनि दिन्छु। यदि सदस्य त अहिले त बनाउनु पर्छ, खाता खोल्नुभयो भने अब सदस्य पो बनाउनु पर्दैन। अनि सँगसँगै हामीले बर्थडे विस गर्छौँ होइन। अनि बिचमा लागेका ती रोगहरूको लागि पनि संस्थाले तोकिएका रोगहरूको पनि हामीले उपचारको लागि 25,000सम्म दिन्छौँ। सँगसँगै भवितव्यहरू बाढी पहिरो यतापट्टि चाहिँ एक्सिडेन्ट भयो भने पनि दिन्छौँ। दुर्घटना मात्रै हुँदाखेरि पनि 10,000सम्म खाताको स्किम अनुसारको दिन्छौँ। दुर्घटना मृत्युमा 1 लाखदेखि 10 लाखसम्मको पनि छ। यी यस्ता क्राइटेरियाभित्र चाहिँ पस्नुपर्ने भयो। यसको लागि चाहिँ हजुरले सूचना गरिदिनु भयो भने सदस्यहरू बन्न गाह्रो छैन। र सुख दुःखको साथीमा चाहिँ भौगोलिक एकाइ उपसमिति एकदमै जोडिनुपर्छ, एकदमै। अघि मनु गुरुआमाले मलाई किन चाहिँ बोलाइएन भन्नुभयो, म्याडमको इन्ट्रेस्ट हो, म्याडमलाई त्यो चाहिँ उहाँको कर्तव्य अधिकारभित्र पर्दैन, कर्तव्यभित्र पर्दैन, हजुरहरूको चाहिँ कर्तव्यभित्रै पर्छ। म्याडमलाई चाहिँ हामीले स्वतःस्फूर्त बोलाउने हो। एकाइगत उपसमिति र कार्यालयगत समितिले चाहिँ केही न केही चाहिँ त्यहाँ उपस्थित हुनैपर्छ, आफ्नो एकाइभित्र दुवैजना उपस्थित हुनु भने झनै राम्रो। भौगोलिक एकाइ उपसमिति किन उचित परामर्शको लागि अघि नै भनिसकेको छु। अब अनिता राईलाई लगानी गर्ने कुरामा लगानी गर्न योग्य नै हुनुहुन्न थियो भने पनि यदि तपाईँहरूले अयोग्य मान्छेलाई योग्य छ भनेर भन्नु भएन, हामीलाई चाहिँ एकदम जानकारी दिँदा चाहिँ एकदम सही सलामतको जानकारी दिनु पर्यो। अब म अर्को पनि भन्छु, संस्थामा अलिक बढी काम गरेपछि अलिक धेरै अनुभव पनि हुँदो रहेछ होइन। एकजना राम्रै मान्छे एउटा सेवा केन्द्रबाट लगानीको लागि आउनुभयो। पहिला बिर्तामोडमा हुँदा लगानी गरेको थियो, लगानी राम्रै गरी तिर्दै हुनुहुन्थ्यो। पछि त्यो कार्यालय छुटिएर गयो। छुटिएर जाँदाखेरि अर्को कार्यालय खुलिसकेपछि त्यहाँको चाहिँ त्यहाँ कार्यालयको संयोजकसँगै उहाँको चाहिँ सामान्य परालको ढेलीमा डिस्कस भइरहेको रहेछ। अनि त्यहाँ जानुभयो, उहाँले 5 लाख रुपियाँ लगानी लिएको 2 वर्षमा 2.5 लाख तिर्नु भएको रहेछ। अनि त्यस पछाडि उहाँले साबिक बमोजिम फेरि उहाँलाई 2.5 लाख रुपियाँ चाहियो, अनि मलाई 2.5 लाख रुपियाँ चाहियो भनेर जाँदाखेरि तपाईँले कर्जा पाउनुहुन्न, तपाईँले कर्जा पाउन सक्नुहुन्न भन्नुभयो। बिएमले पनि अब संयोजकको कुरा काट्न सक्नु भएन। अनि त्यहाँदेखि पाउन सक्नुहुन्न भनिसकेपछि उहाँ सर र बिर्तामोड आउनुभयो। म ओआई हुँदाखेरि उहाँलाई लगानी गरेको थिएँ, म ठ्याक्कै कार्यालय प्रमुख हुँदाखेरि ठ्याक्कै बिर्तामोडमा फेरि आउनुभयो उहाँ। अनि म्याडम मलाई यस्तो यस्तो भन्नुभयो, पहिला तपाईँ उहाँ हुनुहुन्थ्यो नि, अहिले यहाँ आउनुभएछ, मलाई लगानी नै गर्नु भएन भन्नुभयो। के कारणले लगानी भएन त तपाईँको भनेर सर र मैले त्यतिखेर सिस्टम हेरेँ, एकदम न्यायमै तिर्नु भएको छ उहाँले, कहीँ पनि फल्ट छैन, कोभिडमा पनि फल्ट छैन।
छैन।
अनि त्यति भइसकेपछि के कारणले लगानी भएन त तपाईँ भन्नु त सरस्वती के चाहिँ भएको, कसले चाहिँ लगानी गर्न दिनु भएन भन्दा फलानुले भन्नुभयो। अनि त्यति भनेपछि के भएर चाहिँ लगानी नभएको त भन्नु न त, केही न केही त होला नि त तपाईँको भन्दा। मैले पराल बेचिनँ भनेर उहाँले परालको दाम सही दिनु भएन, मैले पराल उहाँलाई दिइनँ, मैले पराल दोस्रो व्यक्तिलाई दिएँ, त्यो कारणले मलाई मेरो लगानी संयोजकज्यूले रोकिदिनु भएको छ, कार्यालय प्रमुखले तिर्नुहुन्न भन्नुभयो। त्यस पछाडि म क्षेत्रमा त थिइनँ, तर फेरि फेरि बिर्तामोड हुँदाखेरि सेवा केन्द्रहरूसँग समस्या भयो र सेवा केन्द्रमा सदस्यले गुनासो गर्नुभयो भने मसँग कन्ट्याक्ट गर्नुहुन्थ्यो। उहाँले पनि धेरैचोटि कन्ट्याक्ट गर्नुभएको छ होइन, म भल्लुङ्गे किसाना हुँदा पनि सर्वेमा कन्ट्याक्टमा हुनुहुन्थ्यो। अनि सर र मैले त्यो सेवा केन्द्र प्रमुखलाई फोन गरेँ, सर के भयो फलानुलाई त तपाईँले लगानी रोक्नु भएछ, फल्ट केही पनि भेटिनँ कि के हो, सदस्यले ढाँट्नु भएको कि केही फल्ट छ कि फौजदारीमा हुनुहुन्छ कि बलात्कारको केसमा हुनुहुन्छ कि घरमा बेमेल छ कि के हो भन्दाखेरि म्याडम म संयोजकज्यूलाई दिन्छु ल, उहाँले रोकिदिनु भएको, मलाई त भन्न अप्ठ्यारो लाग्छ, म संयोजकको कुरा काट्न सक्दिनँ भन्नुभयो।
मैले सन्तोष सर यहीँ हुनुहुन्छ, संयोजक यहीँ हुनुहुन्छ, संयोजक पनि सदस्यको मर्मलाई त्यसरी व्यक्तिगत रूपमा हेरियो भने अलिकति म्यानेजमेन्ट टिमले पनि विचार गर्नुपर्छ।
हो।
अनि मैले उहाँसँग बोलेँ, बोल्दाखेरि म्याडम यो कर्जा बिग्रियो भने तपाईँ जवाबदेही हुनुहुन्छ भन्नुभयो मलाई।
हो।
म हुन्छु सर, किन भन्दाखेरि मैले बिर्तामोडमा म ओआई हुँदाखेरि कर्जामा रहँदा एक दिन पनि कहिल्यै तागेता गर्नु परेन र अहिले पनि नियमित छ। तपाईँले कहिले पनि तागेतामा जानुभएको छैन भने अब यो साबिकमा चाहिँ 5 लाख रुपियाँ लगानी गर्दाखेरि यदि समस्या भयो भने म जहाँसुकै भए पनि तपाईँको पैसा उठाइदिन्छु, लगानी गर्नुहोस् भने मैले यो लगानी गर्न सक्दिनँ भन्नु प्रष्टीकरण लेख्नुहोस् सर, यो कारणले चाहिँ फलानालाई लगानी गर्न सकिँदैन भनेर क्षेत्रमा पठाउनुहोस्, म बिर्तामोडमा तानेर गरिदिन्छु तपाईँको सदस्य भन्ने मैले त्यति भनिसकिसकेपछि अनि उहाँले अलि माथि माथि फोन गर्दै जानुभएछ। अनि फोन गर्दै गइसकेपछि मसँग माथिबाट पनि फोन आयो, यो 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 रिजनले गर्दाखेरि चाहिँ उहाँको लगानी नभएको हो सर, कि मैले बिर्तामोड तानेर लगानी गर्नुपर्छ कि त्यो सेवा केन्द्रले गर्नुपर्छ भनिसकेपछि भरे त्यो सेवा केन्द्रले लगानी गर्यो, अहिलेसम्म बिग्रेको छैन। 5 लाख रुपियाँ लगानी 80 सालमा गरेको लगानी अहिले 1 लाख मात्रै छ उहाँको तिर्न बाँकी। यो इगो हुन्छ भनेको गलत परामर्श, यही भएर उचित परामर्श भनेको है, गलत परामर्श चाहिँ गर्नु भएन।
हो।
भौगोलिक एकाइ उपसमिति काम कर्तव्य र अधिकार, अब हेर्नु है ठ्याक्कै यहाँ सुन्छ ल। आफ्नो भौगोलिक एकाइभित्र रहेका सदस्यहरूबीच सम्बन्धित सेवा केन्द्र उपसमितिसँग समन्वय गरी समय समयमा सदस्य शिक्षा कार्यक्रम सञ्चालन गर्ने। यहाँबाट सदस्य शिक्षा कार्यक्रमको सेड्युल बनाएको हुन्छ। अब हजुरहरूले चाहिँ त्यहाँ चाहिँ सदस्यलाई चाहिँ निमन्त्रणा गर्ने भनेको हजुरले पत्रै बोकेर जानु परेन। हाम्रो सदस्य संस्कर्ता साथीहरूलाई सहयोग गर्दै आफ्नो एकाइभित्र चाहिँ सदस्य शिक्षा कार्यक्रम गर्नको लागि हजुरहरूले चाहिँ अवधारणा अगाडि बढाउनु पर्यो, समन्वय गर्नु पर्यो, सेवा केन्द्रसँग सल्लाह गर्नु पर्यो। सेवा केन्द्र उपसमितिको तर्फबाट आफ्नो भौगोलिक एकाइ क्षेत्रभित्रका सदस्यहरूलाई कर्जा लगानी गर्ने क्रममा माग गरेको आवश्यक सूचना उपलब्ध गराउने। सन्तोष सरले ओम सरलाई चाहिँ तपाईँको एकाइको फलानु सदस्यले यहाँ कर्जा डिमान्ड गरेको छ, त्यो सदस्यको विस्तृत जानकारी चाहिँ मलाई दिनु न सर, कस्तो खालको सदस्य हो भन्दाखेरि हजुरले गोप्य रूपमा त्यो कुरो सन्तोष सरलाई र सरलाई मात्रै थाहा हुनु पर्यो कि हामीले राम्रै सदस्य तँलाई त मैले गर्दा लगानी गरेको हो नि भन्यो भने पनि भोलिका दिनमा हजुरको टाउकामा टेक्छन् होइन, तेरो लगानी चाहिँ यो कारणले मैले रोक्दै त फटाओस् नि त भन्यो भने पनि अघि मैले भनिसकेँ, जति पनि सक्यो मलाई पनि सक्यो। हाम्रो समाजमा सबै राम्रो एकै किसिमको एकै क्वालिटीको मान्छे हुनुहुन्न, हामीलाई त जस्तो मान्छे पनि आवश्यक पर्छ। त्यसो गर्दाखेरि गोप्य रूपमा हजुरले जानकारी, ए मलाई त थाहै थिएन रोकिदिएँ, बर्बादै भएछ नि हो, म एकचोटि कुरा चाहिँ गर्छु है त भन्नु, त्यहाँबाट आएर कुरा गरे पनि सरले भनिदिइहाल्नुहुन्छ होइन। यदि खराब हुनुहुन्छ भने, असल हुनुहुन्छ भने हामीले लगानी गर्नुपर्छ। अस्ति अञ्जना मुखियाको क्षेत्रले रोक्यो नि, त्यस पछाडि क्षेत्रीय उपसमितिसहित हामी आयौँ, हेऱ्यौँ, सुझबुझ गरियो, फेरि लगानी गरियो। किनभने कोही कोही मान्छेहरू बाध्यताले बिग्रिएको हुन्छ।
हो।
अब आफ्नो भौगोलिक एकाइभित्र लगानी गरिएको कर्जाको भाका नागेमा वा ब्याज उठ्न बाँकी रहेमा सोको असुलीका लागि सहयोग गर्ने। इभन सहयोग है हजुरहरू चाहिँ हामी पेबल कर्मचारीको जस्तो गएर पौठेजोरी खेलेर झगडा गरेर गर्न थाल्नुभयो भने सकिन्छ, सम्बन्धै सकिन्छ होइन। अनि छिमेकी सकिन्छ, छिमेकी मात्रै छिमेकीको छिमेकी पनि सकिन्छ नि सर।
छिमेकी सकिन्छ।
त्यसलाई के खाँचो त एनएमसीको लोन उठाउनको लागि, ऊ कर्मचारी हो र भनिहाल्छन् नि, भन्दैनन् र भन्छन्। तर असुलीको लागि जाउँ भनेर सरहरूले लिएर जाँदाखेरि एउटा कम्तीमा पनि हजुरहरूको एउटा अनुहार देख्दा पनि उहाँहरूलाई कस्तो हुन्छ, को को पनि आएछ, सबैलाई लिएर आए, तिमीले मेरो बेइज्जतै हुने हो कि होइन, होइन यसो त गर्नु हुँदैन, यो टिम को रहेछ त हामीसँग भन्ने हुन्छ नि त।
फिलिङ्स।
एउटा जुन उहाँहरूलाई डिमोरलाइज हुन्छ र उहाँहरूले कर्जा तिर्नुहुन्छ, त्यसको लागि असुल गर्नलाई हजुरले सहयोग गर्नु पर्यो। भौतिक के अरे हाम्रो चाहिँ के हुन्छ त्यो प्रेजेन्टेसनको सहयोग, उपस्थितिको सहयोग हो।
अँ।
अरू सहयोगहरू भनेको अरू कुराहरू भनेको नीतिविधि हुन्छ, सरहरूले म्याडमहरूले गर्नुहुन्छ, सदस्य साथीहरूले गर्नुहुन्छ। आफ्नो भौगोलिक एकाइभित्रका सदस्यहरूलाई संस्थासँग निक्षेप कर्जा लगायतका कारोबार नियमित गर्न, संस्था अन्तर्गतका विभिन्न व्यवसायबाट उत्पादित वस्तु र सेवाको प्रयोग तथा प्रवर्धन गर्न प्रेरित गर्ने। अब नियमित कारोबार गर्न कर्जा लिएका छन्। आज त्यो सन्तोष ढुङ्गाना भन्ने मान्छेले फोन गरेको थियो कार्यालय प्रमुखले, कर्जा खाएको छु, तिर्छु नि अर्को महिना, यो महिना त मैले ल रक्सी खाएर सकेँ अरे, अर्को महिना त तिर्छु नि होइन, अथवा यो महिना मलाई समस्या भयो, अर्को महिना त म तिर्ने थिएँ नि, ठिक छ यो महिना समस्या अर्को महिना सुरुमै लगेर तिर्दिनु न त, तिर्नु त पर्छ हेर साथी, तिर्नु चाहिँ पर्छ, खाएको ऋण हो, ऋण खाएर पचाएर हिँडेर चाहिँ हुँदैन, तिर्नु चाहिँ पर्छ है भनेर सामान्य हजुरहरूले सम्झाउनु मात्रै भए पनि उहाँहरू मान्नुहुन्छ। अनि कोही कोही चाहिँ पैसा राख्न नपाएर दराज मुनि अनि खाटा मुनि पैसाका उयोहरू फालेको हुन्छ क्या। हामी चाहिँ कुनै ठाउँमा काम गर्दा त्यस्तो पनि भेटेको थियौँ, फालेको हुन्छ। किन भन्दाखेरि चोरले लान्छ भनेर खाटा मुनि फाल्नुहुन्छ, वित्तीय संस्थातिर आउनुहुन्छ भन्ने मानसिकता कमै हुन्छ। हो यस्तोहरूलाई चाहिँ निक्षेप चाहिँ त्यहाँ लगेर राखेर सुरक्षित छ है भनेर जानकारी गराइदिनको लागि होइन। अनि त्यसै गरी चाहिँ हामीसँग भएका 5वटा व्यवसायका उत्पादनहरूलाई उपभोग गर्नको लागि प्रेरित गर्ने, हाम्रो व्यवसायलाई प्रवर्धन गर्यो भने हाम्रो पनि प्रवर्धन हुन्छ अनि हाम्रा बोनसहरू पनि आउँछन्। अहिले हामीलाई अघि मैले भनेको थिएँ यहाँनिर 12 करोडभन्दा माथि कर्जा लगानी छ, अघि हेरेँ मैले रिपोर्टमा, 7 करोडभन्दा माथि निक्षेप छ। सैनिक बजार सेवा केन्द्र बहुत धनी छ, बहुत धनी हो। किन भन्दाखेरि मान्छेमा चाहिँ ऋण भयो भने, ऋण बढी भयो भने गरिब हुन्छ, भन्न खोजेको उसलाई त्यो तिर्न निकै कमाउनु पर्छ। संस्थामा चाहिँ ऋण बढी भयो भने धनी हुन्छ।
हजुर।
कसरी हो?
ब्याज।
ब्याजमा लगाएको हो नि त नि, ब्याजमा लगाएको। हामीले यो सेवा केन्द्रमा यो ब्याज उठायौँ भने 93 लाखको हाराहारी 93 लाखभन्दा माथि छ। सैनिक मोड सेवा केन्द्रको नाफा कति हो वार्षिक
सैनिक बजार
लक्ष्य? यहाँको सैनिक बजारको 37 लाख, 93 लाख त अहिले छ।
हाम्रो 37 लाख रुपियाँ
अनि अहिले हामीले लगानी गरेका कर्जाको पनि मासिक ब्याज दर हामी 1 करोड 37 लाख रुपियाँ चाहिँ नाफा कमाउँ, शुभकामना दिन्छौँ, सक्छौँ पनि, गर्न नसक्ने कुरा केही पनि छैन है। हामीले आकाशमा ल्याएर पृथ्वीमा ल्याएर जोड्ने होइन, पृथ्वीलाई लगेर आकाशमा जोड्ने होइन, ढुङ्गाको अक्षर पनि होइन।
मिलाउने होइन।
हामी चेन्ज गर्न सक्छौँ, हामी चेन्ज हुनुपर्छ। त्यसले गर्दाखेरि हाम्रो संस्थामा भएको असुलीमा हामीले सहयोग गऱ्यौँ भने ज्येष्ठ नागरिक सम्मान कार्यक्रम स्थगन भएको छ म्याडम। हजुर सदस्य भएपछि स्थगन भएको नमिठो पनि लागेको छ होइन म्याडम? तर स्थगन मात्रै हो, हटाएको होइन, स्थगन मात्रै हो। हाम्रो आज गोजीमा पैसा थोर भयो, हामीले सम्मानको सुविधा दिन सकेनौँ। अरू भवितव्यका सुविधाहरू यथावत रहेका छन्, आगामी दिनमा हामी दिन सक्छौँ, यो पैसा उठाउँछौँ भन्ने कुरा हो। अब अर्को फेरि अधिकारभित्रै पर्यो, संस्थाद्वारा आयोजित एवं सञ्चालित विभिन्न कार्यक्रममा आफ्नो भौगोलिक एकाइ अन्तर्गतका सदस्यहरूको सहभागितामा वृद्धि गराउने। अघि नै भनेको छ, संस्थाले आयोजना गरेको साधारण सभा हुन्छ, सदस्य शिक्षा कार्यक्रम हुन्छ, D2D कार्यक्रम हुन्छ, सरसफाइ अभियान हुन्छ, स्टुडेन्ट सेभिङ क्लब हुन्छ, यी यस्ता कार्यक्रमहरूमा चाहिँ हामीले गर्ने। अब एकाइको उपसमिति संयोजकज्यूहरूको काम कर्तव्य अधिकार कति धेरै धेरै छ होइन त? डर लागिसक्यो होला। सहयोग मात्रै हो हजुरहरूको है, नडराउनुहोस् है, सहयोग मात्रै हो है।
डराउने भाइ।
योभन्दा धेरै कार्यालयगत उपसमितिको छ र कर्मचारीको त अथाह छ। आफ्नो भौगोलिक एकाइ क्षेत्रमा सदस्य विस्तारका लागि भूमिका निर्वाह गर्ने, फर्म बोकेर जाने होइन। मैले अघि भनेको छु, यदि सदस्य संस्कर्ता साथीहरूले फर्म दिनुभयो भने यो चाहिँ न्याय हुँदैन। तपाईँ हामी पेबल कर्मचारी हो, उहाँहरू भोलिन्टियर हो, उहाँहरू सहयोगी अभिभावक मात्रै हो हाम्रो होइन। त्यसले गर्दाखेरि हामीले उहाँहरूलाई सहयोग मात्रै माग्ने हो। भौगोलिक एकाइ क्षेत्रभित्र विभिन्न गतिविधि, विविध क्रियाकलाप सञ्चालन गर्नका लागि सेवा केन्द्र उपसमिति समक्ष सिफारिस गर्ने। अब हामीसँग चाहिँ भौगोलिक एकाइभित्र चाहिँ सामाजिक योगदानमा मेरो 1 रुपियाँ छ, एउटा सडक बत्ती बाल्नु पर्यो भने त्यहाँबाट भौगोलिक एकाइले सिफारिस गर्यो भने सेवा केन्द्रले स्वीकृति दिन्छ र त्यो सामाजिक योगदानको 1 रुपियाँमा भएको खर्च चाहिँ त्यहाँ गर्न पाइन्छ। सदस्य शिक्षा कार्यक्रम हाम्रो एकाइमा गर्ने भनेर हजुरहरूले सिफारिस गर्नु भने उहाँहरूले गर्नुहुन्छ। त्यसै गरी भौगोलिक एकाइ उपसमितिका संयोजकले आफ्नो भौगोलिक एकाइभित्रका स्टुडेन्ट सेभिङ क्लब रहेका विद्यालयहरूमा क्लबको सल्लाहकारका हैसियतले बैठकमा सहभागी हुने। यदि यहाँ चाहिँ हाम्रो भौगोलिक एकाइभित्र चाहिँ स्टुडेन्ट सेभिङ क्लब छ भने स्कुलले बैठक बोलायो यदि यो भित्र भने सल्लाहकारको रूपमा गएर सल्लाह दिने। अर्को पनि रहेछ, कति धेरै छ है। आफ्ना भौगोलिक एकाइ अन्तर्गतका संस्थासँग सम्बन्धित सिकायत, सिकायत भनेको के हो? समस्या होइन, सुझाव तथा प्रगति सम्बन्धी विवरण भौगोलिक एकाइ उपसमिति सेवा केन्द्रमा पेश गर्ने। अब आफ्नो एकाइभित्र चाहिँ समस्या छन् नि त, त्यहाँ विभिन्न किसिमका समस्या छन्, के कारणले लोन उठ्दैन, के कारणले निक्षेप सङ्कलन हुँदैन, किन सदस्य बन्नुहुन्न होइन, होइन, बन्न चाहनुहुन्न उहाँहरू। अनि त्यहाँदेखि उहाँहरूलाई चाहिँ संस्थाको के के कुरा मन पर्दैन भनेको सबै कुरा मन नपरेर सबै सम्बोधन गर्छ संस्थाले भन्ने चाहिँ होइन, तर सक्ने चाहिँ नीति संशोधन गरेर भए पनि सम्बोधन गर्छ। यी यस्ता सुझावहरू अनि प्रगतिहरू संस्थामा अब त्यहाँनिर नेगेटिभ कुरा मात्रै होइन, हजुरहरूले त्यहाँ भएका प्रगतिहरू पनि सेवा केन्द्रमा ल्याएर पेश गर्न सक्नुहुन्छ। हामीले सामाजिक योगदानको 1 रुपियाँबाट चाहिँ फलान ठाउँमा सडक बत्ती बाल्यौँ अथवा कल धारा जोड्यौँ, होइन। यस्तो संस्थाका विभिन्न अभियान एवं संस्थाले स्वीकृत गरेका कार्यक्रमहरूमा अन्य सदस्यहरूलाई समेत सक्रिय रूपमा सहभागी गराई उक्त अभियान एवं कार्यक्रम सफल बनाउन सेवा केन्द्रको समन्वयमा सम्बन्धित भौगोलिक एकाइ उपसमितिको तर्फबाट सक्रिय भूमिका निर्वाह गर्ने। अघि नै भनिसकेँ मैले, साधारण सभा लगायतका कार्यक्रमहरू, सदस्य शिक्षा कार्यक्रम, B2B कार्यक्रम, यस्ता कार्यक्रमहरूमा चाहिँ सेवा केन्द्रलाई समन्वय गरेर भौगोलिक एकाइ उपसमितिलाई समितिबाट चाहिँ सक्रिय भूमिका लिनुपर्छ, सदस्यलाई सक्रिय गर्नुपर्छ। आफ्नो भौगोलिक एकाइ क्षेत्रभित्रका सदस्यहरूको घर परिवारमा भएको जन्म मृत्यु जस्ता घटना सेवा केन्द्रमा जानकारी गराउने। अब पहिला चाहिँ अघि म्याडमले पनि भन्दै हुनुहुन्थ्यो, सदस्य पनि हुनुहुन्थ्यो, सबैतिर पुग्नुहुन्थ्यो। अब अहिले चाहिँ संयोजकज्यूहरू मात्रै हुनुहुन्छ किन भन्दै हुनुहुन्थ्यो, त्यसलाई पनि म अहिले भन्छु होइन। के हो भन्दाखेरि भौगोलिक एकाइभित्र रहेको जन्म मृत्यु चाहिँ सबै सदस्य सहजकर्ता साथीहरूलाई पनि थाहा हुँदैन। कहिले सदस्य सहजकर्ता साथीहरूले राजीनामा दिएको कन्डिसन पनि हुनसक्छ, थाहा नहुन पनि सक्छ। सेवा केन्द्रलाई त झन् अझै थाहा हुँदैन। त्यसले गर्दाखेरि त्यहाँ हजुरहरूले देख्नुभयो भने ओहो त्यहाँनिर चाहिँ पाल टाँगेर क्रिया गरिराख्नु भएको थियो, काममा बस्नुभएको थियो, हाम्रो कार्यालयको चाहिँ उहाँहरू सदस्य हुनुहुन्छ हुनुहुन्न, त्यहाँ जानुपर्ने हो कि होइन, त्यहाँनिर सुत्केरी हुनुभएको छ, त्यहाँ भेटघाट गर्न जाने हो कि होइन, यस्ता कुराहरूलाई चाहिँ हजुरहरूले जानकारी गराइदिनु पर्ने भन्ने सक्नुहुन्छ भन्ने कुरा हो। संस्थाको अभियानहरू के के छन् भन्दा एनएमसी टाइमको पालना, अघि हामी एनएमसी टाइममा उपस्थित भएका थियौँ, हामीलाई प्राविधिक कुराले अलिकति ब्याक बनायो, तर पनि हामी समयमा उपस्थित भयौँ। सरसफाइ अभियान, हामीले सरसफाइ अभियान अहिलेसम्म प्रतिकूल अवस्थाका कारणले गरेको छैन होला, आगामी दिनहरूमा गर्नु हुनको लागि मैले अनुरोध गरेँ। नमस्ते अभियान हाम्रो सबभन्दा ठुलो संस्कारी हो, अघि मनु गुरुआमाले भनिराख्नु भएको छ। यसमा चाहिँ हामी चुकेका छौँ भने म्याडमको सुझावलाई चाहिँ एकदम शिरोधार्य गरेर हामीले नमस्ते अभियान चाहिँ एकदमै सधैँ सदाबार हुनुपर्छ भन्ने कुरा नि हो। यसलाई चाहिँ सन्तोष सरले पनि टिप्पणी गरिसक्नु भएको छ। भोलिदेखि नै सदस्य सहजकर्ता साथीहरूले पनि सदस्य वा गैर सदस्य अथवा चाहिँ सदस्य बन्न बाँकी जसको घरमा जानुहुन्छ नमस्ते, तपाईँसँग डटपेन हुन्छ होइन, तपाईँसँग चाहिँ मोबाइल हातमा हुन्छ, ट्याब हातमा हुन्छ, तपाईँसँग ब्याग पनि हुन्छ है। दुईवटा हात जोड्न सक्नु भएन भने पनि, हात खाली भएन भने पनि नमस्ते गरेर एउटा, तर भरिसके एउटा हातमा उठाउनु होला। नमस्ते भनेर हाम्रो दुईवटा हात सबैभन्दा तपाईँलाई एकजना, तपाईँ एकजनाले नमस्ते गर्दा तपाईँलाई धेरैजनाले नमस्ते गरिराखेको हुन्छ। यस्ता कुराहरूलाई गर्नु। तपाईँहरूले यतिसम्म कि नमस्ते मात्रै भन्नुभयो भने तपाईँसँग एउटा पोजिटिभ भाइब्रेसन प्लस हुन्छ। म प्रायः जसो फोनबाट तागेता गर्छु जहाँ हुँदाखेरि पनि लगभग लगभग, अनि भेट्दाखेरि चाहिँ अलि फरक ढङ्गले नै प्रस्तुत हुन्छु। फोनबाट तागेता गर्दाखेरि उहाँहरूले जुन किसिमले मसँग ट्रिट गर्नुहुन्छ, जुन किसिमले उहाँहरू झर्केर बोल्नुहुन्छ, मेरो रुममा आइसकिसकेपछि जस्तो मान्छे पनि फर्स्टमा कहिले पनि झर्किँदैन, कहिले पनि झर्किँदैन।
कुल।
तपाईँको फाइदा हो र भन्ने मान्छे पनि मेरो रुममा भित्र पस्दाखेरि ढोकाबाट भित्र पस्ने बेलामा नै उहाँले आउन सक्छु भनेर आउनुहुन्छ। त्यस पछाडि बस्दै गइसकेपछि, भन्दै गइसकेपछि उहाँहरू लास्टमा तपाईँ महिला हुनुहुँदो रहेछ, हामी केही भन्दैनौँ भनेर छोडिदिनुहुन्छ। सुरुमा उहाँहरूलाई मेरो भोइस महिलाको जस्तो चाहिँ लाग्दैन होइन।
हो।
एउटा सरले फोन गर्नुभएको थियो भन्नुभयो भने मैले मोबाइल साइलेन्ट राख्छु कि स्विच अफ गरिदिन्छु। त्यो सरले फोन गर्नुभएको थियो, तपाईँलाई चाहिँ यो यो रिजनले फोन गरेर तपाईँले गर्दाखेरि गर्नुपर्छ भनिदिन्छु होइन। प्रायः सर भन्नुहुन्छ। अनि आइसकिसकेपछि चाहिँ चिन्नुहुन्न। र भद्रमुख किचनमा हुँदाखेरि क्षेत्रको भनेर कहिले पनि चिन्नु भएन मलाई, र म्याडमले नै फोन गर्नुभयो भने कहिले चिन्नु भएन, जाँदा फेस टु फेस मात्रै म्याडम भन्नुहुन्थ्यो, नभएदेखि चिन्नुहुन्न थियो होइन। त्यस्तो अवस्था छ। तर नमस्ते भन्ने कुरो चाहिँ एकदम पोजिटिभ। यति धेरै फायर भएर आउनुभएको मान्छे पनि भित्र पसिसकेपछि एउटा नमस्तेले उहाँ कुल डाउन भएर बस्नुहुन्छ। विगतमा 80 सालको साउन 1 गते हजुरहरूलाई पनि अवगत होला, संस्थाले 1000 सेयर सदस्य भएदेखि जति लाख भए पनि 750 रुपियाँ योगदान गरेर 350 750
त्यतिखेर 750।
700 थियो होला, 750
700।
700।
700।
700 रुपियाँ योगदान गर्दाखेरि सबै के अरे हाम्रो सदस्यहरूलाई चाहिँ 50,000 रुपियाँ राहत दिने भनेर एक किसिमको सेड्युल बनायो, अनि ठ्याक्कै काट्यो त्यो पैसा उहाँहरूको एकाउन्टबाट काट्यो। मिस्टेकली संस्थाले गल्ती गरेकै हो, त्यो मिस्टेक पनि होइन, संस्थाले गल्ती गरेकै हो। अब त्यतिखेर सदस्यज्यूहरूले 1000 हुने सदस्यज्यूहरूले पनि बुझ्नु भएन, अरू हुनेले त बुझ्नु भएन, नकाट्नु पर्थ्यो, काट्यो। के के कुराहरू गर्दै जाँदा गल्ती हुन्छ, गल्ती कमी कमजोरी सबैबाट हुन्छ, त्यो गल्ती स्वीकार्नु पनि पर्छ। अनि म त्यतिखेर बिर्तामोडको बिएम भर्खरै भएर आएको थिएँ। उहाँले होइन जाने बेला भएको थियो, जाने बेला म साउनको 16 गते सर है, 1-2 गतेको एकै गतेको कुरा हो।
जाने बेला।
अनि त्यहाँदेखि आउनुभयो पुरा पत्रकार बिर्तामोडको ठाउँ ढोकाबाट भित्र पस्नको लागि आउनुभयो, सनक्क सन्दै आउनुभयो। हाम्रो लेखा सुपरिवेक्षण समितिको संयोजक पनि हुनुहुन्थ्यो। अनि आउनु नमस्ते सर भने, सधैँ आइराख्नु हुने मान्छे नमस्ते भन्नुभयो मान्छे, आउनु सर, किन आउनु सर, तपाईँ जतिको मान्छे हो, आउनु, बस्नु, बसेर कुरा गरौँ, कुल डाउन भएर आउनु सर, यसरी झगडा गर्ने हिसाबले नआउनु, तपाईँ त एउटा पत्रकार हो, तपाईँले पनि यसो गर्नु भएन अरूले के गर्छन्, तपाईँ त यो अपेक्षाको मान्छे त होइन, प्लिज भनेपछि 7 जनाको टिम एकैचोटि आउनुभयो क्या। एकैचोटि आउनुभयो, लामो यताउता हल पनि खुल्दैछ कार्यक्रमको, अनि आएर बस्नुभयो। बसिसकेपछि यो के गरेको भन्नुभयो, गल्ती भएको छ, गल्ती भएको छ, सञ्चालक समितिको बैठक बस्दैछ 10 बजे पछाडि, यो सुधार हुन्छ, दुई मत हुँदैन, तपाईँहरू डिस्कस नगर्नुहोस् भने मैले। संयोजकले ठिकै यतापट्टि साइडमा बस्नुभएको थियो, उहाँले होइन गल्ती त हुन्छ नि मात्रै भन्नुभएको थियो, तपाईँ को भनेर खाइदिइहाल्नु भयो। अनि मैले तपाईँहरू यसरी नखानुहोस्, हेर्नु गल्ती भयो, गल्ती भनेको संस्थाले राम्रै गर्न खोजेको हो, तर तपाईँलाई सोध्नु पर्थ्यो, सोधिएन, यो नि गल्ती हो, यसलाई सुधार हुँदैछ भने निवेदन चाहिँ किन चाहियो, निवेदन दिनु भनिराख्नुपर्छ, निवेदन पनि चाहिएन, तपाईँहरूको निवेदन पनि चाहिँदैन, केही पनि चाहिँदैन, तपाईँलाई भरे बेलुकासम्ममा यो पैसा ट्रान्सफर हुन्छ। मसँग माथि चाहिँ केही कुरा भएको छैन है, एकछिन त समस्या समाधान गर्नु पऱ्यो नि, हुन्छ, एकदम कन्फ्युज नहुनु तपाईँहरूको पैसा 4 बजेसम्ममा ट्रान्सफर हुन्छ भने मैले। त्यस पछाडि वरिष्ठ उपाध्यक्ष म्याडमले मलाई फोन गर्नुभयो, बिर्तामोडको कन्डिसन के छ भन्नुभयो। बिर्तामोडको कन्डिसन केही छैन म्याडम भने, यस्तो समस्या पनि समाधान गर्न मलाई केही लाग्दैन, मान्छे न हो। अनि उहाँहरू जानुभयो। त्यस पछाडि सञ्चालक समितिको बैठक 11 बजीदेखि बस्यो, त्यसै दिन बस्यो, पछि स्वतः फिर्ता भयो, निवेदन पनि चाहिएन, केही पनि चाहिएन। अनि अहिले पनि अस्ति म यहाँ क्षेत्र प्रमुख भएर आएको थिएँ, ओहो तपाईँ आउनुभयो भन्नु, म आएँ सर, किन अब तपाईँले फेरि डिस्कस गर्नु छ र भनेपछि होइन नि, तपाईँले त बोलेका कुरा पुग्छ भन्दै हुनुहुन्थ्यो कि। त्यस्तो हुन्छ। त्यसो गर्दाखेरि हामीले सदस्य जब मान्छेहरू रिसाउँदै हुनुहुन्छ भने हामी रिसाउने होइन, रिसाएकै बेला चाहिँ हामी रिसाउने होइन, जब उहाँहरू कुल डाउन हुनुहुन्छ अनि आफूले अलिक ठुलो भोइस गर्दाखेरि पनि फरक पर्दैन। सँगसँगै हामीलाई जेन्डरले चाहिँ हामीलाई सपोर्ट गर्छ। जति पुरुष साथीहरूसँग सदस्यज्यूहरू रिसाउनुहुन्छ, चाहे महिला होस् चाहे पुरुष होस्, त्यति हामी महिला कर्मचारीहरूसँग रिसाउन सक्नुहुन्न, भन्न सक्नुहुन्न, डिस्कस गर्न सक्नुहुन्न। बरु डिस्कस गर्न सक्नु भएन भने तपाईँ महिला हुनुहुँदो रहेछ भनेर फर्केर जानुहुन्छ। त्यति चाहिँ हामीलाई सपोर्ट छ। अब हामीसँग अब अघि नै मैले भनिसकेँ, अभियान अन्तर्गतमा चाहिँ एनएमसी टाइमको पालना त्यो भइसकेको छ होइन। त्यसै गरी सरसफाइ अभियान यहाँ जिरो थियो, अब गर्छु भन्नुभएको छ, गरिसक्नु भएको छ।
रिपोर्ट गरिसकेको
नमस्ते अभियान मैले अघि नै भनिसकेको छु, नमस्ते पनि टिपिसक्नु भएको छ सरले। भोलिदेखि अब एउटा जिम्मेवारी सदस्य संस्थाको साथीहरूलाई थपियो, नमस्ते अभियानको जिम्मेवारी। त्यो चाहिँ तपाईँहरूलाई टेन्सन नलिनु होला, त्यसलाई चाहिँ एकदम हामी गिरेको हो भन्ने चाहिँ नसोच्नु होला, त्यो राम्रो कुरा हो है।
सुत्केरी
पालना पालना गरी पनि रहनु भएको छ।
सुत्केरी भेटघाट कार्यक्रम अघि हामीले यहाँ सबै कुराहरू हेर्दै जाँदा D2D कार्यक्रमको सबैतिर फोटा छ, सुत्केरी भेटघाट कार्यक्रमको फोटा छैन। यसलाई अपडेट गर्नको लागि मैले अनुरोध गरेँ, टिकट गर्नुहोला, मैले यो हेरिसकेको छु। सुत्केरी भेटघाट कार्यक्रमको पनि राख्नु, सबै जे जे हामीले अभियान अन्तर्गतका कार्यक्रमहरू गर्छौँ ती सबै कार्यक्रमहरूलाई चाहिँ राखियो भने सबभन्दा बेटर हुन्छ। एनएमसीका अभियानहरू भइहाल्यो, समवेदनामा उपस्थिति आएकै छ। असामाजिक योगदानमा मेरो 1 रुपियाँ यो पनि जानकारी गराइसक्नु भएको छ। हजुरहरूले यदि छ र खर्च गर्ने ठाउँ छ भने हजुरहरूले खर्च गर्न सक्नुहुन्छ। एनएमसी ट्याग वितरण, ट्यागहरू टाँस्न मान्नुहुन्न कोही कोही सदस्यले होइन। हामीले कन्भिन्स गर्दाखेरि मात्र एउटै कुरा के हो भने हजुरहरूको घरमा यो एनएमसी ट्याग वितरण गरेको छ, ट्याग छ भने हामी जोसुकै पनि हजुरहरू माझमा आउँदाखेरि यो एनएमसी ट्यागको कारणले गर्दा हजुरहरूको घरमा पस्ने माध्यम पोजिटिभ माध्यम हुन्छ, एउटा कुरो। अर्को कुरो एक आपसमा अपनत्वको फिल हुन्छ। यो दुईवटा कुरा भन्ने भने जोसुकैले पनि एनएमसी ट्याग ठोक्नलाई ब्याक पर्नुहुन्न। धेरै फोर्स गरेर डेरा बस्ने मान्छे हुनुहुन्छ भने चाहिँ घरमा सदस्य हुनु पनि नठोकिदिनु होला। कलेज स्टुडेन्ट सेभिङ छ, हामी के अरे स्टुडेन्ट सेभिङ क्लब छन्। यी यस्ता कार्यक्रमहरूमा चाहिँ संयोजकज्यूहरूले चाहिँ गएर चाहिँ सल्लाहकारको रूपमा जानुपर्ने हुन्छ। अर्को कलेज सोसाइटी छ, यसलाई चाहिँ यदि कलेजले इच्छा गर्यो भने 12,000 जेएनदार विद्यार्थीलाई संस्थाले दिने गरेको छ। ज्येष्ठ नागरिक सम्मान छ, मैले अघि नै भनिसकेको छु, हामीले कमाउन नसकेको कारण र हामीसँग 37 करोडभन्दा माथि 2082 साल असार मसान्तको ब्याज बाँकी भएको कारणले गर्दा यसपालि ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सुविधालाई चाहिँ स्थगन गरिएको छ। आगामी दिनमा हाम्रो ब्याजहरू टोटल उठाउँछौँ र फेरि पनि अगाडि बढाउँछौँ भन्ने यहाँहरू माझमा जानकारी गराएँ। सदस्यलाई राहत तथा सुविधा 1 लाखदेखि 10 लाखसम्म छन्। विभिन्न खाताका स्किमहरू शीर्षकहरूमा चाहिँ 1 लाखदेखि 66 महिनामा 1 लाख छ भने 72 महिने र 20 वर्षमा 5 लाख छ, 72 महिनामा 10 लाख रुपियाँ होला, 15 वर्षमा पनि 10 लाख छ।
15%।
यी यस्ताहरू चाहिँ मृत्यु राहत छन्। मृत्यु हुँदा पनि पछाडि चाहिँ यदि मृत्यु होस् भन्ने अपेक्षाले त गरेको हुँदैन, तर इनकेस भइहाल्यो भने जस्तो अस्ति कार दुर्घटना भयो नि, कार दुर्घटना भएको साथीको चाहिँ हामीसँग 15 वर्ष थियो अथवा 72 महिना थियो भने 10 लाख रुपियाँ पाउनुहुन्छ होइन।
15%।
10,000सम्मको दुर्घटना उपचार राहत छ 20 वर्ष खातामा। त्यसै गरी 25,000सम्मको दीर्घरोग उपचार राहत सुविधा छ। त्यसै गरी व्यवसायको क्षतिमा 25,000सम्मको राहत सुविधा छ। 10,000 सुधाई खर्च रु 50,000सम्मको मृत्यु खर्च छ। हजुरले सुधाई खर्च पनि बुझिसक्नु भएको छ होला आफ्नो घर परिवारभित्र आमा बाउ छोराछोरी श्रीमान श्रीमतीको केसमा। त्यसै गरी विशेषज्ञ सेवासहितको निःशुल्क स्वास्थ्य शिविर सञ्चालन पनि हामीसँग छ, आँखा शिविरहरू गरिराखेको छ। धन्यवाद। अब मैले यहाँनिर।